तपाईँको भिडियो कतिखेर भाइरल हुन्छ थाहा छ? सबैलाई थाहा छ, तर 90%ले हेलचेक्राइ गर्छन्। नमस्कार साथीहरू, म नारायण बस्नेत। चिन्नेले चिनिहाल्नुभयो, नचिन्ने साथीहरूको लागि काठमाडौँ नेपालदेखि। नगर्नु होला। समय छैन भने अहिले भिडियो नहेर्नुहोस्, सबैजनाले सेभ गर्नुहोस् र जतिखेर समय मिल्छ त्यतिखेर राम्ररी हेर्नुहोस्, अरू साथीहरूलाई पनि सेयर गरिदिनुहोस्। यो भिडियो हेर्नलाई मिस गर्नुभयो भने मलाई घाटा हुँदैन, तपाईँहरूलाई घाटा हुन्छ। किनभने हामी फेसबुकमा काम गर्न आएका छौँ क्रिएटर भएर। यो भिडियोलाई मिस नगर्नुहोस्, एकदमै मनन गरेर हेर्नुहुन्छ र अरू साथीहरूलाई पनि पठाउनुहुन्छ भन्ने आशा राख्दछु। म तपाईँहरूको समय लिन्न, लु आउनुहोस्, अब सिधै विषयवस्तुमा जाउँ। तपाईँको भिडियो कतिखेर भाइरल हुन्छ सबै क्रिएटरहरूलाई थाहा छ, तर एप्लाई गर्दैनन्, हेलचेक्राइ गर्नुहुन्छ। अघि बढ्नको लागि त्यत्तिकै अघि बढ्न सकिँदैन। तपाईँहरूको भिडियो फलोवर्सले हेरेर भाइरल हुँदैन। तपाईँहरूको भिडियो फलोवर्सले हेरिसकेपछि नन फलोवर्सकोमा पुगिसकेपछि मात्र भाइरल हुन्छ। अब एउटै प्रश्न छ, नन फलोवर्सको सम्म कसरी पुग्छ त? फेसबुकले पहिला तपाईँको भिडियो तपाईँको टप फ्रेन्ड, राइजिङ फ्रेन्ड र अरू साथी एक्टिभ फ्रेन्डहरूको अगाडि पठाउँछ सानो ग्रुपमा। यदि त्यहाँ वाच टाइम राम्रो छ, कमेन्ट राम्रो छ, मिनिङफुल छ, मानिसले अन्तिमसम्म हेर्छन् र वाच टाइम र सेयर राम्रो छ, कमेन्ट छ भनेदेखि पश्चात फेसबुकले अरू नन फलोवर्सको अगाडि पुर्याउँछ। तर समस्या केमा छ? धेरै क्रिएटरहरूले हुक कमजोर बनाउँछन्, हुक राख्दै राख्नुहुन्न, बनाउँदै बनाउनुहुन्न। भिडियो सुरु हुनु अघि नै 3 सेकेन्डमै मानिसले स्किप गरिदिन्छन्, त्यसैले वाच टाइम नै आउँदैन। धेरै साथीहरूले भिडियो नहेरिकन कमेन्ट गर्छन् र कतिपय साथीहरूले भिडियो हेरेर पनि मिनिङफुल कमेन्ट गर्दैनन्। त्यस्तो भिडियोमा त्यो भिडियो पनि अघि जाँदैन, फेसबुकले इग्नोर गर्छ त्यस्तो कमेन्टलाई। र रिएक्सन मस्ट, तपाईँको लागि पनि सबैको लागि हो, त्यसैले वाच टाइम आउँदैन। अर्को ठुलो गल्ती, भेल्यु छैन भिडियोमा। मानिसले किन हेर्ने, के पाउने, के सिक्ने त्यहाँदेखि? यदि यो भित्र यो विषयवस्तु भिडियोभित्र क्लियर छैन भने भिडियो कहिले पनि भाइरल हुँदैन। सानो भए पनि विषयवस्तु राख्नु होला। सबैलाई यो कुरो थाहा छ, तर किन ग्रोथ हुँदैन र किन गर्दैनन्? हतार मात्र किन? के ट्रेन छुटो, प्लेन छुटो, रकेट छुटो? आखिरमा 2-4 दिन ढिलो हुन्छ, 2-4 महिना, यसमा के बिग्रिन्छ? किनकि कन्सिस्टेन्सी छैन, कन्टेन्टमा मेहनत छैन, सर्टकट खोज्ने बानी छ, त्यसैले हामी बिग्रिरहेको छौँ र हाम्रो भिडियो भाइरल हुँदैन। तपाईँहरूलाई म भन्दैछु, साँचो कुरा के हो भने भाइरल हुनु भनेको लक होइन, सिस्टमले हो। Strong hook, high watch time, audience engagement, यही तीन कुरा मिल्यो भने तपाईँको भिडियो नन फलोवरसम्म पुग्छ र त्यहीबाट भाइरल सुरु हुन्छ तपाईँहरूको भिडियो। अन्तमा भन्न चाहन्छु म, गेम खेल्ने होइन, सर्टकट रोज्ने होइन, ग्रोथ खोज्नुपर्छ, बनाउनुपर्छ। फलो माग्ने होइन, भेल्यु दिनुपर्छ। यदि यो कुराहरू बुझ्नुभयो भने आजैदेखि तपाईँको कन्टेन्ट नेक्स्ट लेभलमा जान्छ। तपाईँहरूले यो भिडियो कुनबाट हेर्नुहुँदैछ? मेरो यो प्रोफाइल पेज जीवनको बुझाइ, टिकटक र युट्युब जीवनको बुझाइ। कमेन्ट गर्नुहोला, मिनिङफुल कमेन्ट गर्नुहोला, भिडियो हेरेर सेयर पनि गरिदिनु होला। जय पशुपतिनाथ, तपाईँको मङ्गल होस्।